यसरी बोकेर ल्याउनु भएको छ। राम्रो राम्रो। दाजु नमस्ते है। ल हाम्रो दाजु हुनुहुन्छ।
नमस्ते।
यत्रो कति वेट छ कुनि, निकै नै छ होला। ल
बढ्छ कहिले घट्छ, यस्तै हो। उता पनि काम हुन्छ, अलिक उता पनि काम हुन्छ।
ए हजुर, उता पनि काम हुँदा कतिको गाह्रो छ त?
काम त गाह्रो छ नि, यहाँ पाइप बोकेर के अरे देखेकै होला होइन, बहिनीले पनि देखेकै हो।
हजुर हजुर,
तलबाट पाइप उचालेर हिँड्दाखेरि 30 किलो हुन्छ, यहाँ आइपुग्दा 50 किलो हुन्छ।
एकदमै होइन, त्यति तिनीहरूलाई त गाह्रो हुन्छ, त्यो पनि तारे भिर होइन।
गाह्रो छ नि तारे।
एउटा पाइप तलदेखि यहाँ लिपुऱ्याउनु कति मिनट लाग्छ दाजु?
अब राम्रो बाटो भए त त्यही 4-5 मिनट बाटो, अलि उकालोले गर्दा झन्डै आधा घन्टा लाग्छ एउटा पिस बनाउनलाई।
एउटा पिस ल्याउनुलाई झन्डै आधा घन्टा लाग्छ।
हजुर, अब अप्ठ्यारो छ, यता ठोकिन्छ उता ठोकिन्छ।
ल अघि तपाईँले भने जस्तै नाकबाट
हजुर, नाक र मुखबाट सासै आँट्दैन।
अट्दैन।
हजुर।
एकदमै। ल हुन्छ दाजु, कति दिन लाग्ला त ओसार्नको लागि?
निकाल ओसार्नु त अब 3-4 दिन लाग्छ नि।
अझै 3-4 दिन लाग्छ।
त्यही 3 टिप 4 टिप बोक्ने हो, मरिहालिन्छ अनि धेरै बोक्यो भने त।
हजुर, एकदमै गाह्रो छ नि त है।
गाह्रो छ,
ल तिहारको नजिकैले गर्दा पनि तपाईँहरूको ड्युटी चाहिँ होइन छुट्टी भएको छैन?
चलाइरहेको छु, छुट्टी भएको छैन हामी।
एकदमै। ल
अब 2-3 दिन गरिन्छ।
अझै 2-3 दिन गरिन्छ।
ए टिकाको दिन मात्रै छुट्टी बस्ने भन्दै।
टिकाको दिन मात्रै छुट्टी हो कि के हो?
अनि यहाँदेखि टुचन चाहिँ नलाउने, बरु अब जसरी पनि लाने हो, यो लान त लान्छ नि होइन यो एरिया। त्यो भएको कारणले अब जसरी लाने, अब यहाँनिर चाहिँ यसरी माथि माथि भिरमाथि माथि नै पाइप कुदाउने अरे।
ए हेलो नमस्कार सम्पूर्णमा सेवा। आज चाहिँ म तपाईँहरूलाई कहाँ जाँदैछु भनेर देखाउन गइरहेको छु। आज चाहिँ म जाँदैछु तारेभिर, जुन चाहिँ हाम्रो कोका भाग 1 र भाग 2 को पाइपहरू पहिरोले लथालिङ्ग पारेको अवस्थामा कलेक्सन गरिसक्नु भएको छ भने हाम्रो खानेपानी टिमले र त्यो पाइपलाई चाहिँ अब कलेक्सन गरिसक्यो। अब फेरि पनि पानी सञ्चालनमा ल्याउनका लागि चाहिँ बिछ्याएर धरानमा पानी सञ्चालन ल्याउनका लागि लागिरहनु भएको छ। उहाँहरूले आज काम गर्न गइरहनु भएको छ। त्यो अपडेट दिनका लागि आइसकेको छु। आज चाहिँ म एक्लै छु, अघि नै गइसक्नु भएको छ काम गर्नका लागि उहाँहरू, र आज म एक्लै छु। स्वास्थ्यमा अलिकति समस्या आएको छ, त्यस कारणले गर्दाखेरि भोइसमा अलिकति भनौँ न खराबी छ। त्यसमा तपाईँहरूलाई क्षमा याचना माग्दै म तपाईँहरूलाई तारेभिरतर्फ लाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र सर्वप्रथम तपाईँलाई के भन्न चाहन्छु भने भनौँ न नेपालीहरूको महान चाड तिहार पनि लगभग नजिकै छ। अब भोलि पर्सिको दिन हो तिहार। तपाईँहरूलाई जो जसले मान्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई तिहार छठको शुभकामना, राम्रोसँग मनाउनु होला होइन। आफ्नो दाजुभाइ चेली माइती भेट्ने समय हो पक्कै पनि तिहार भनेको होइन। जति पनि टाढाबाट टाढोबाट भए पनि माइतीहरू चेलीको लागि भेट्न आउनुहुन्छ भने आफ्नै घर परिवारमा राम्रोसँग मनाउनु होला। ह्याप्पी दीपावली, तिहारको शुभकामना भन्दै तपाईँहरूलाई अगाडि बढाइरहेको छु। दर्शक महानुभावहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाटो चाहिँ निकै टाढो छ। जुन मैले अघि स्कुटी राखेँ त्यहाँबाट चाहिँ भिडियो बनाउन पाइनँ। त्यहाँदेखि चाहिँ लगभग 1 घन्टा नै लाग्छ होला माथि पुग्नु र एकदमै बाटो टाढो छ। खोला नाला तर्दै भए पनि हामी जान्छौँ र म जाँदैछु। दर्शक महानुभावहरू, ठाउँ ठाउँमा तपाईँहरूलाई यो बाटोको अवस्था कस्तो छ भन्ने कुरा पनि देखाउने छु र त्यहाँ गएर पुरा जानकारी दिनेछु। भिडियो हेरेर साथ दिनु होला र कहिलेको बनाइसक्नुहुन्छ त्यस विषयमा पनि उहाँहरूसँग कुराकानी गर्ने नै छु हो भन्दै तपाईँहरूलाई अगाडितर्फ बढाइरहेको छु। भिडियो चाहिँ अवश्य पनि हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै म तपाईँलाई तारेभिरतर्फ लाँदैछु। किनभने अब यसपालिको तिहार त अब छिट्टै पनि भयो नि त, त्यस कारणले गर्दाखेरि खासै फुलहरू चाहिँ फुलेको छैन। र मेरो साहबले पनि भन्नुहुन्थ्यो कि अब भनौँ न हामीले चाहिँ बाहिर देशबाट भनौँ न भारत इन्डियाबाट चाहिँ फुलहरू लिन नपरोस् भन्ने हिसाबले चाहिँ अघिल्लो वर्ष निकै फुलहरू रोपिएको थियो होइन। अब धरानलाई मात्रै नभएर एउटा चेतना हिसाबले पनि उहाँले त्यो काम गर्नुभएको थियो। र यसपालि चाहिँ अलिक बिजी भएको कारणले गर्दाखेरि थुप्रै कामहरू, ड्रेनहरू बनाउनु पर्ने, त्यसपछि कोका खानेपानी पाइप पुर्नुपर्ने भएकोले चाहिँ खासै त्यति रोपिएको छैन। तर पनि हाम्रो तिनकुनेको डिभाइडर भयो, संस्कृति पार्क भयो, आँपगाछी भयो, त्यहाँ चाहिँ रोप्नु नै भएको छ होइन। तर तिहार छिटो भएको कारणले गर्दाखेरि चाहिँ खासै फुलेको छैन। तर यसपालि फुलको निकै भनौँ न अभाव छ। अरू अरू ठाउँमा पनि खासै फुलेको छैन होला, केही मात्रामा फुले पनि होइन। तपाईँहरू जे जसरी आफ्नो तिहार मान्नु होला र पक्कै पनि श्रम गर्नुपर्छ, हामीले आफ्नो ठाउँमा उत्पादन गर्नुपर्छ भनेर मेयर साहब पनि लागि नै रहनु भएको छ। विभिन्न माध्यमबाट जनचेतनामूलक भनौँ न आफ्नो प्रचार प्रसार गरिरहनु भएको छ। तपाईँहरू पनि श्रम गर्नुहोला, आफ्नो घर परिवारका लागि जति पनि आवश्यक सामानहरू, फुलहरू चाहिँ अब घरमै रोपेर पनि चलाउन सकिन्छ। र कतिपयको कोठेबारी करेसाबारी हुँदैन, उहाँहरूलाई चाहिँ भन्न मैले खोजेको होइन, तर पनि कोठेबारी करेसाबारी हुनेहरू चाहिँ आफ्नै करेसाबारीमा रोप्नु होला नेक्स्ट इयर भन्दै तपाईँहरूलाई ताराभिरतर्फ लाँदैछु। बाटो एकदमै अप्ठ्यारो छ, जङ्गलको बाटो हुँदै यहाँदेखि खोला झर्छु म, त्यसपछि खोलादेखि फेरि पारी तरेर उकालोतर्फ लाग्नुपर्छ। दसैँदेखि लागेको मलाई रुगामाथि झन् झन् साह्रो साह्रो हुँदै गएको छ। खासै निकै भएको छैन दबाईहरू खाँदा पनि, र सायद पानी मिक्स भएर पनि होला, धरानको र बगुवाको पानी मिक्स भएर बराह क्षेत्रको त्यो पनि हुनसक्छ भन्दै यो खोला देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो यो कटहरदेखि मुनिको यो खोला, यसलाई चाहिँ बाघ खोला भनिँदो रहेछ। यसरी म तरिसके पछाडि चाहिँ म फेरि पनि उकालोतर्फ लाग्नेछु र माथि आउँछ हाम्रो तारेभिरको खोला, त्यहाँदेखि फेरि पनि उकालो लाग्ने छु। महानुभावहरू, र एउटा कुरा चाहिँ हाम्रो एकजना दाजु उहाँ कहाँ बस्नुहुन्छ कुन थाहा छैन, तर पनि उहाँले भन्दै हुन्थ्यो हाम्रो देशमाया नाना चाहिँ कता हराउनु भयो भनेर भन्दै हुन्थ्यो। पक्कै पनि हाम्रो देशमाया नाना अहिले हाम्रो हरेक अभियानमा सहभागी हुनुहुन्न, उहाँको आफ्नै कार्यव्यस्तताको कारणले गर्दा उहाँ आफ्नै भनौँ न कर्मथलो भोजपुरतिर हुनुहुन्छ। चिन्ता नगर्नुहोला, उहाँ एकदमै सन्चै हुनुहुन्छ। जहाँसम्म हामीले खबर पाएअनुसार उहाँहरू खेतीपाती छ, खेतीपाती उहाँहरूले बिना सुन्तलाहरू लाउनु भएको छ। अहिले फार्मतिर उहाँहरूको आफ्नै फार्म छ, त्यस कारणले गर्दाखेरि उहाँ बिजी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अभियानमा सहभागी हुनु नभएको हो। र यो कुरा तपाईँलाई जानकारी दिएँ। र निकै सास बढ्यो, अगाडितर्फ तपाईँहरूलाई लागिरहेको छु। यहाँ चाहिँ यसरी बाख्रा गाउँघरको होइन होला, यसरी बाख्रा चरिरहेछ। म जाँदैछु। ल दर्शक महानुभावहरू, यो माथि जानुपर्ने हो म चाहिँ। अस्ति हाम्रो दर्शक मित्रहरूले चाहिँ हाम्रो भनौँ न साह्रै भित्र नजानु है लीला बहिनी भन्दै हुन्थ्यो, तर के गर्नु, आफ्नो काम यस्तै छ, जानुपर्छ, काम गर्नुपर्छ। ल माथि जाने हो यो भिरमा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि, यो पाइप यहाँनिर बोक्नु भएको उहाँहरूले, उहाँ यसरी यो पाइप बोकेर उहाँहरू हिँड्दै हुनुहुन्छ। ल यस्तो भिरमा यो कुनामा पाइप बोकेर माथितिर जाँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हुनुहुन्छ मान्छे चाहिँ, यहाँनिर हुनुहुन्छ। यहाँ उहाँले यसरी पाइप बोकेर उकालोतर्फ लाग्नु खोज्दै हुनुहुन्छ है यस्तो चेपमा। ल म त्यही जाने हो दर्शक महानुभावहरू। ल ल यहाँ तलदेखि म चाहिँ यहाँ आइसकेको छु। अब माथि भिरसम्म पुग्नुपर्ने, यहाँ पाइप बोकेर लाँदै हुनुहुन्छ। ल सबै यो लेदो। ल पुरेको छ यसरी यो पाइपहरू माथि उहाँहरूले लाँदै हुनुहुन्छ। ल यहाँ आइपुगेँ म चाहिँ।
ल एउटा दुई तिनवटा चार पाँच छ ल थुप्रै ट्युसनहरू हेर्दै सबै लतारेर झारेको। ल है ल यसरी भिरको देशको चुचुरोहरू यस्तो छ। यहाँबाट ठाडो उकालो जानुपर्ने। ल यहाँ आइपुग्यो। जमानमा पनि म चढिरहेको छु भिर। अस्सी जुत्ता लगाइदिनु भएको थियो, आज त एक्लै आएको। ल यसरी भिरमा हिँडिरहेको छु, गाह्रो भइरहेछ। हो दर्शक महानुभावहरू, यहाँ तल हुनुहुन्छ उहाँहरूको यो पाइप चाहिँ। म पनि यहाँनिर यस्तो भिरमा यसरी अडिएर खिचिरहेको छु। दर्शक महानुभावहरू, यहाँ तल हुनुहुन्छ उहाँहरूको यो पाइप। ल अहिले चाहिँ हाम्रो यो पाइप यहाँ माथि लानुपर्नेछ। उहाँहरूको तल्लो पनि छ अझै पाइप। अहिले चाहिँ यहाँबाट चाहिँ यसरी पाइप बोकेर आउँदै हुनुहुन्छ। ल यतानिर हाम्रो दाजुहरू हुनुहुन्छ, झर्दै हुनुहुन्छ ओह्रालो।
यतै पुर्दिनु नि।
ल ल यसरी ढुङ्गाले आफै बाटो खन्दै हिँड्नुपर्ने छ। ल उकालो त जानु भनेको। ल तलबाट यसरी लिँदै हुन्छ, ल्याउँदै हुनुहुन्छ पाइप बोकेर। ल एकजनाले एउटा पाइप, एकजनाले एउटा पाइप बोकेर यसरी ल्याउँदै हुनुहुन्छ। निकै गाह्रो छ उहाँहरूलाई पनि।
साह्रो तातो पाएको क्या।
पाइपले भिरमा ठोक्यो भने मान्छे ज्यानै हुत्तिनु सक्ने सम्भावना छ। आफ्नो ज्यान जोखिममा राखेर काम गर्दै हुनुहुन्छ। ल त भनेको त तारै भिरै रहेछ नि त। ल यसरी चाहिँ उहाँहरूले पाइप ओसार्ने काम भइरहेको छ। ल निकै कठिन, निकै गाह्रो काम है यो चाहिँ। यहाँनिर श्रमदातालाई उसन लगायो भने पनि नसक्ने छ एकदमै। उहाँले यसरी बाटोहरू खनेर
पोलेछ भने के गर्नु, छोडिदिनु भयो।
ल यसरी बोकेर ल्याउनु भएको छ। राम राम राम। ल दाजु नमस्ते है। ल हाम्रो दाजु हुनुहुन्छ।
नमस्ते।
यत्रो कति वेट छ कुनि, निकै नै छ होला। ल
यो उकालो चाहिँ अप्ठ्यारो छ क्या, यो उकालो
ल ठोकिला अगाडि दाजु।
दाइ
ल एकदमै गाह्रो छ है दाजु। ल ल कति वेटको छ दाजु एउटा पाइप?
गाह्रो छ नि। यो पाइप होला अहिले त 50 किलो जति उकालोमा त।
ल यसरी चाहिँ लाँदै हुनुहुन्छ यस्तो भिडमा भने अर्को पनि आउँदैछ तलबाट, दुई तिनवटा छ अझै। लड्यो भने चाहिँ गइन्छ तल। ल
कहाँ झरौ?
ओहो ओ ढुङ्गा आयो, धन्न दाइले रोक्नुभयो खुट्टाले लाग्ला। ल यस्तो गाह्रो छ, काम गर्नु गाह्रो छैन।
गाह्रो छ नि हौ, गाह्रो त छ, दुःखले काम गरिन्छ, पैसा हालिदिँदैनन्।
ल चाहिँ दुइटा आउनु बाँकी छ। ढुङ्गा झरेर लाग्ने निकै सम्भावना, एक साथीले अर्को जनाले लाग्न पनि सक्छ, तर यसरी उहाँहरू आफै खनेर बनाउनु भएको यो बाटो टक्क कोदालोले खनेर। ल हेर्नु बल्ल डाँडा आइँदैछ। यो कुनै फिल्म होइन, साँच्चै रियली घटना हो यो चाहिँ। यस्तो भिडमै तलबाट यसरी बोकेर लिनुपर्छ। म तलदेखि आएको, यो तलदेखि
साह्रै अप्ठ्यारो क्या।
गलेको अवस्था है। ल फल्टेर पाइप मान्छे बिहानदेखि तपाईँहरू
हजुर 10 बजीदेखि
अहिलेसम्म कतिवटा पाइप अब फेरि यहाँ भाइ आइसक्नु भएको छ। कलर निकै अप्ठ्यारो भएको छ, मैले सोधिरहेको छु तर भाइ एकछिनै यहाँ कता
उता अलिक उता तिमी चाहिँ निक्ल न उँभो।
बाटो
गोरुको मासु खाएर आएको सबै सास बढाएर बोसो धेरै खाइ
ल लिँदै हुनुहुन्छ तलबाट।
पौडी खेल्न जानुपर्छ के हो है। यतिखेर नहरको चिसो पानी
हामी एकचोटि 1 बजीतिर गएको, 5 बजीसम्म ननिस्क्यो क्या, खेल्दा खेल्दा पौडी खेलेको खेल्दा।
डुबेर कि
सुरुमा त माछा कम्ती हावै चल्दैन हौ।
आया ओहो यो त
अरे वाह, त्यो त सिङ्गल सिङ्गल पाइप बोक्दै लिएर यहाँ ठ्याक्क
कति 10 बिसानोमा कि रुएर रुएर आएको तल
अझै यहाँ खप्टाएर बोकिदिन्छ।
हेर्दै खप्टाउला जस्तो छ। हामी आइपुग्यो घन्टा भइसक्यो, सँगै आउने मान्छे
तल
भेडीले कुट है क्या।
यो कि त भर्खरको त पहिले गएन त।
ल
तेर्सो मानमा पनि यहाँ तल जानुभएको छ एकजना चाहिँ हाम्रो पाइप के अरे सरी पानी लिनु। र यहाँनिर उहाँहरूले पाइप बोकेर भर्खरै बिसाउनु भएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ।
दिपेशले पानी टन्नै ल्याएछ हौ,
खै ए
नमस्कार, सन्चै हुनुहुन्छ
हजुर नमस्ते। हजुर सन्चै भन्दा नि उकालोमा 12 बजे घाममा उकालो छ पुरै प्रेसर।
है? एकदम गाह्रो छ।
हजुर एकदम प्रेसर हाई भइरहेको छ उकालो आउँदा।
तपाईँहरू चाहिँ खानेपानीको कर्मचारी हुनुहुन्छ हो?
हजुर खानेपानीको ऊ गाइसले भने जस्तो कानबाट पनि सास
ए एकदमै गाह्रो छ।
हजुर
एउटा पाइप कति किलो, कति के अरे भनौँ न किलो छ?
खै त्यो त मलाई पनि थाहा भएन कति छ।
बोक्दा बोक्दाखेरि त 50 किलो हुन्छ नि, उठाउँदा
20 किलो त होला नि।
बोक्दा त 5 केजी हुन्छ है।
30 किलो हुन्छ,
हजुर
हाम्रो दाजु हुनुहुन्छ माथि।
यहाँ आइपुग्दा 50 किलो हुन्छ।
गरम छ उकालो छ होइन, अब सजिलो भए त बोकिहालिन्थ्यो, उकालोमा गाह्रो छ, त्यो पनि भिरमा हो।
हजुर उकालो छ, भिड छ है त्यही माथि।
हजुर
भनेपछि कतिचोटि लिइसक्नुभयो?
अब अहिले 12 बजीसम्ममा 2 टिप आइसक्यो, अब 5 चाहिँ बोक्नु भनेको खै के हुन्छ।
हजुर 5 अझै।
हजुर 5 चोटि जम्मा
ओहो
टाइमसम्म कति बहिनी भनौँ न।
टाइमसँग अब कति बोकिन्छ बिसाउँदै बिसाउँदै।
ड्युटी टाइमसम्म होइन?
हजुर
ल ठिक छ। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सुमन खड्का।
सुमन खड्का।
हजुर म यहाँ बर क्षेत्रकै हो।
तपाईँ धरानकै हुनुहुन्छ कि बडा क्षेत्रकै हुनुहुन्छ?
हजुर बकुवा।
हजुर ल एपो गएको हुनुहुन्छ, धन्यवाद।
ए तल बाँकी छ अरे भिडियोमा हाल्न बित्तिकै गाई चिया खाने पैसा
ल दाजु के यहाँ जेनेरेटर लिनु भएको छैन अहिले?
जेनेरेटर लिएको छैन हजुर।
छैन न।
ए ल, भनेपछि निकै एकदमै गाह्रो हुँदो रहेछ है।
अब हेर्नु न यो भिर पाखामा बोकेर हिँड्नु असम्भव छ। त्यही भएर यसपालि चाहिँ हात हिटिङले चाहिँ हिँडौँ भन्ने सल्लाह
ए हजुर, कतिको बलियो हुन्छ त हातै हिटिङ?
दरै चाहिँ बर्ड फिचर अब छाँदैछ, जति त्यो तात्ने त हो प्लेट त।
हजुर।
हात यति गर्नु हुँदैन हौ,
भनेपछि आज तपाईँहरूले पाइप कलेक्सन गरेर उकालो भनौँ न माथि लिएर थुपार्ने काम गर्दै हुनुहुन्छ, कतिको गाह्रो छ?
गाह्रो त धेरै गाह्रो छ नि, उकालोमा उकालो चढ्न अगाडि ठोकिन्छ, पछाडि ठोकिन्छ,
जहिले काम गर्छ त्यही
ल्याउनु न तपाईँहरू आउनुहुन्छ कि हुँदैन?
तेर्सो बोक्ने कुरो हुँदैन।
अब उतादेखि लिएर आउनु
एउटा पाइप तलदेखि यहाँ लिपुऱ्याउनु कति मिनट लाग्छ दाजु?
यो चाहिँ यो काम
अब
पानी चाहिँ
राम्रो बाटो भयो त त्यही 4-5 मिनटको बाटो, अहिले उकालोले गर्दा झन्डै आधा घन्टा लाग्छ एउटा पिसले बनाउनलाई।
एउटा पिस ल्याउनु झन्डै आधा घन्टा लाग्छ।
हजुर अब अप्ठ्यारो छ, यता ठोकिन्छ उता ठोकिन्छ।
ल अघि तपाईँले भने जस्तै नाकबाट
हजुर नाक र मुखबाट सासै आँट्दैन।
अट्दैन।
हजुर
एकदमै। ल हुन्छ दाजु, हो धन्यवाद हजुरलाई पनि।
हस् हुन्छ ल, हस् हजुर।
र यसै गरेर यतापट्टि पनि हुनुहुन्छ हाम्रो दाजु हुनुहुन्छ, यहाँनिर
बोल्ने तल अड्किरहेको छ।
हुनुहुन्छ। हाम्रो दाजुलाई सोध्नु गइरहेको छु र यसै गरेर हाम्रो दाजु हुनुहुन्छ।
यस्तो के दाइ ल्याउने?
दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, सन्चो एकदम पाइप बोकेर आधा पिल्जो भइरहेछौँ।
आज एकदमै गाह्रो छ है, भिरमा पाइप छ।
गाह्रो छ नि भिरमा पाइप उचाल्दा बोक्दा लडाउँदै लड्दै उठेर।
तपाईँहरू जम्मा जम्मी कतिजना आउनुहुन्छ?
हामी आज कति जान्छौँ? 2 4 6 7 जना।
7जना आउनुहुन्छ।
पहिला चाहिँ चारजना मात्रै देखिरहेको थिएँ मैले।
ए अस्ति पनि चारजना पाँचजना थियो, कहिले बढ्छ कहिले घट्छ, यस्तै हो। उता पनि काम हुन्छ, अलिक उता पनि काम हुन्छ।
ए हजुर, उता पनि काम हुँदा। कतिको गाह्रो छ त?
काम त गाह्रो छ नि यहाँ, पाइप बोकेर के अरे देखेकै होला होइन, बहिनीले पनि देखेकै हो।
हजुर हजुर,
तलबाट पाइप उचालेर हिँड्दाखेरि 30 किलो हुन्छ, यहाँ आइपुग्दा 50 किलो हुन्छ।
एकदमै होइन, त्यति तिनीहरूलाई त गाह्रो हुन्छ, त्यो पनि तारे भिर होइन।
गाह्रो छ नि तारे हिँड्न।
भनेपछि दाजु तपाईँहरू पहिला धरानतिर हुनुहुन्थ्यो, अहिले यतातिर हुनुहुन्छ। यहाँको काम चाहिँ कहिले सक्नुहुन्छ?
अब यो त काम अब गाह्रो छ, अब छिटो गर्नु पनि सकिँदैन, बिस्तारै गर्नु अब लाग्छ होला 10-15 दिन।
अझै 10-15 दिन लाग्छ होला
अब जोड्नु ओसार्नु सबैभन्दा समस्या चाहिँ ओसार्नु, समस्या ओसार्नुलाई उचाल्नु निकाल्नु।
ओसार्नु, समस्या ओसार्नु। अब कति दिन लाग्ला त ओसार्नका लागि?
ओसार्नु त अब 3-4 दिन लाग्छ नि।
अझै 3-4 दिन लाग्छ।
त्यही 3 टिप 4 टिप बोक्ने हो, मरिहालिन्छ अनि धेरै बोक्यो भने त।
हजुर, एकदमै गाह्रो छ नि त है।
गाह्रो छ,
र तिहारको नजिकैले गर्दा पनि तपाईँहरूको ड्युटी चाहिँ होइन छुट्टी भएको छैन एकदमै।
चलाइरहेको छु, छुट्टी भएको छैन हामी।
ल,
अब 2-3 दिन गरिन्छ।
अझै 2-3 दिन गरिन्छ।
क्या टिकाको दिन मात्रै छुट्टी बस्ने भन्दैछ भाइहरू,
टिकाको दिन मात्रै छुट्टी हो कि के हो? ए हे, भनेपछि काम कडा काम गर्नुहुन्छ।
खतरा काम गर्छ भाइहरू, कडा काम हो। अब भाइहरू मात्रै गऱ्यो भने फेरि अब भाइहरूले मात्रै नसक्ला, हामी पनि आउनुपर्छ
एकदमै एकदमै हजुर हो नि है।
होइन त।
ल हुन्छ, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हवस्, धन्यवाद।
हाम्रो तिहार नजिकै छ होइन, ह्याप्पी तिहार दाजुलाई। ए राम्रोसँग मनाउनु तिहार, अनि फेरि पनि काम गर्न आउनुपर्छ होइन।
फेरि पनि काम गर्न आउने हो, तिहारको रोटी बोकेर आउने हो यहाँ। अब खाजाको लागि चाहिँ रोटी बोकेर आउने हो, यो भिरमा झुन्डाउने हो, खाने हो।
खाजा होइन, खाजा एकदमै। सेलरोटी, त्यसपछि अनि के अरे अचार, त्यसपछि पानी।
अचार पानी, आज चाहिँ पानी ल्याउनु नभएर भाइलाई पानी लिनु पठाएको छौँ तल खोल्सी।
खोइ कता आइपुग्नु भयो को नि?
ऊ बिसाउँदै आउँदैछ।
कहाँ आइपुग्नु भयो?
यता खोल्सी छिरिसक्यो।
अब 4 किलोमिटर छ, पानी बोकेर ल्याउनु पर्ने।
ए लिनु पनि होइन एकदमै गाह्रो, तपाईँहरूलाई पानीको पनि समस्या छ है।
अनि अहिले चाहिँ भाइलाई पठाएको छौँ पानी बोक्नु, त्यो पनि खोल्सीको, फेरि मिनी वाटर होइन, खोल्सीको।
ल, मिनी वाटर होइन, कोल्सीको एकदमै। ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई पनि।
हुन्छ बहिनी, धन्यवाद।
र यसै गरेर हाम्रो सर हुनुहुन्छ यहाँनिर, निकै थकित हुनुहुन्छ जस्तो छ एकदम।
सरको त करङै भाँचिसक्यो नि,
एकदम
जिउ पनि सानो छ अनि पाइप जत्रै छ, त्यही भएर पनि निकै गाह्रो पनि भयो होला जस्तो।
एकदम गाह्रो भयो नि, यस्तो गाह्रो भयो भन्नाले नि पाइप चाहिँ घामले तातिएर रहेछ है, यता यो पोलेर यो हातहरू पोलेर तातोले एकदम गाह्रो छ बोक्नु।
पाइप जत्रै छ अरे।
गाह्रो छ। भनेपछि अहिलेसम्म कति टिप?
अहिले दुई टिप गरियो, दुई टिप गरेर अब यहाँ एकछिन रेस्ट मरिन्छ।
2 टिप गर्यो।
यस्तो उकालोमा तातो घाममा, तीमाथि तातो पाइप बोकाइ ननस्टप बोकेर ल्याउँदा त अनि सासै जाने रहेछ।
भनेपछि तिहार नजिकै छ, तपाईँहरूको छुट्टी भएको छैन
हामी त अब जेलादारी हो, हामी त अब गरिराख्दा हुन्छ। अब करारहरूको चाहिँ उहाँहरूको चाहिँ छुट्टी भइसक्यो, हामी जेलादारीको त अब गरे आउने नगरे नआउने त हो। त्यो कारण हामी त अब गर्नुपर्छ भनेर के बस्ने भन्ने कुरा।
अहिले? जम्मा जम्मी कतिजना हुनुहुन्छ?
अहिले हामी 7जना, ठ्याक्कै 7जना छौँ।
7जना।
7जनाले 14वटा आइसक्यो भन्दा अहिले 13वटा आयो।
13वटा आइसकेको छ।
एकजनालाई पानी लिनु पठाइयो, दुई लटमा 13 पुग्यो।
हजुर, पानी लिनु पनि खोलै जानु पर्छ तल है।
अब जानु पऱ्यो। अस्ति त यहाँ खोल्सीतिर थियो, सुकिगएछ, अब खोलाबाट लिएर खाने हो, गाह्रो छ।
भनेपछि तपाईँहरूले अहिले काम गर्दै हुनुहुन्छ है।
हजुर,
अब यो कति दिन लाग्ला पाइप ओसार्न मात्रै?
भाइहरूको त नजिकै हो, चल्नै
हामीलाई पाइप ओसार्नु त लाग्छ, अब अझै 3-4 दिन त लाग्छ नै। हाम्रो अब एक ठाउँमा त छैन पाइप होइन, हाम्रो उहाँ पारीदेखि उतलदेखि छ पाइपहरू थुपारेको होइन। त्यो भएको कारणले हाम्रो फेरि एउटा मात्र पाइप लाइन होइन नि त, दुईवटा हो, कोका 1 र कोका 2 नै। त्यो भएको कारणले हामीलाई टाइम त लाग्छ पाइप ओसार्नु पर्ने। अब यहाँनिर मैदान भए त यो दुई दिन एक दिनमै सकिहालिन्छ होइन, सिङ्गल सिङ्गल। अब यस्तो उकालो तल पाइप बोकेदेखि ठाडो उकालो हिँडेको छ, हिँडेको बोकेर हिँडेको हिँडेको छ। अनि त्यो भएको कारणले चाहिँ गाह्रो छ।
के छ त अब दुई चार दिन त अब तपाईँहरूले पाइप कलेक्सन गर्ने लाग्छ भन्नुभयो। अब यो टुचनै लाउने हो कि के छ त? यहाँ त थुपार्नु भएको छ, के छ?
होइन, यो टुचन नलाउने कुरा भयो होइन। यहाँ माथि यही परबाट उँधो टुचन लाएर सार्ने कुरा भएको थियो, त्यो क्यान्सल भइदियो। यहाँको हाइट र त्यहाँको हाइट नमिलेको कारणले अनि यहाँनिर टुचन चाहिँ नलाउने, बरु अब जसरी पनि लाने हो, यो लान त लान्छ नि होइन यो एरिया।
त्यो भएको कारणले अब जसरी लाने, अब यहाँनिर चाहिँ यसरी माथि माथि भिर माथि माथि नै पाइप कुदाउने अरे, टुचन नलाइने।
ए मान्छे यसपालि टुचन लाइँदैन,
टुचन लगाइँदैन, तर यहाँनिर अब टुचन लगाइँदैन, हामीले पाइप पनि पुग्दैन फेरि,
पाइप थप्नु पर्यो।
पाइप पनि थप्नुपर्छ हाम्रो। अब किन अब तल धेरै गहिराइ गएर फेरि उकालो जानुपर्ने हुन्छ नि त, त्यो भएको कारणले पाइप पनि पुग्दैन, त्यही हो।
भनेपछि अब कति समय लाग्ला यो कोकाको पानी खानेपानीको मेन्टेन गर्न पाइपहरू?
अब यहाँ मात्र भएन, धेरै ठाउँ छ है क्षति भएको।
20,000 त ठुल्ठुलो
अब लाग्छ टाइमहरू, टाइम त अब अझै 15-20 दिन त लाग्छ, मजाले लाग्छ।
तपाईँले होइन 30,000 हालेर ल्याउनुहुन्छ होइन, होइन
एकदमै रहस्यमयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद र नजिकै गरेको तिहारको पनि शुभकामना।
धन्यवाद हजुर,
ह्याप्पी तिहार।
हस्, thank you हजुरलाई पनि।